गाइज आज चाहिँ हामी सिन्धुली गढी र सिन्धुली कलाघरको लागि बर्दिवासबाट चाहिँ हामी मुभ हुन लागिसकेको छौँ है गाइज।
म माया लाउँदिन हो, भुल्न नि सक्दिन। बिछोडका ती दिन हो, सोच्नै म सक्दिन। म माया लाउँदिन हो, भुल्न नि सक्दिन।
बाइक राखेर चट्ट लाएर हामी चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ यहाँ।
सोच्नै म सक्दिन।
चट्ट लाएर 10-15 मिटर चाहिँ चट्ट। यता यस्तो मौसम छ कि पुरै लागेको छ हुस्सु है। अब हामी चाहिँ सिन्धुली कलाघरको चाहिँ दृश्य तपाईँहरूलाई देखाउँछौँ है त। मकै भर्खर यत्रो भएर चाहिँ यता
दुई दिनको भेट हाम्रो पानीको फोका हो, छाडी गए तिमीलाई नभन्नु धोका भो।
हामी चाहिँ कलाघरमा छिर्न लागिसकेका छौँ। यहाँ चाहिँ यस्तो दामी दामी चिज छ कि चट्ट हाम्रो पशुपतिनाथ मन्दिर, यता हाम्रो धरहरा, अनि यता हाम्रो स्वयम्भूनाथ, अनि यहाँ चाहिँ यस्तो हामी नेपाली हाम्रो नेपाल।
हाम्रो पानीको फोका हो, तिमीलाई
जयनन्द लामाज्यू, स्वर्गीय जयनन्द लामाज्यूलाई चाहिँ हामी जहिले सम्झिरहनेछौँ, अमर हुनुहुन्छ हाम्रो मनमा। यो चाहिँ भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी, लुम्बिनी गाइस। अब यता झ्याम्टा पनि छ। यता हामी नेपाल हाम्रो नेपाल, जुनार, सिन्धुलीको जुनार गाइस। यहाँ चाहिँ मयूर, मयूर नै हेर्न पाइन्छ। यो बाँसुरी मयूर, यो चाहिँ अब कर्नर भएको कर्नल दमा, यो ट्यामको लासो काफुला डम्फु कलाघर सिन्धुली, ढ्याङ्ग्रो होला सायद मेबी, होइन ढोलकी, सनहाई सोनाई गाई सोनाई सिन्धुली कलाघरको। यता चाहिँ पशुपतिनाथको मन्दिर छ यहाँ चट्ट।
सोच्नै म सक्दिन।
यहाँ चाहिँ हाम्रो कलाघरको चाहिँ पुरानो घर, पुरानो जमानाको कलाघर यस्तो छ है गाइस, पहिलाको जमानाको। अब यहाँ चाहिँ हाम्रो लाली गुराँस, नेपालको राष्ट्रिय फुल लाली गुराँस। यहाँ चाहिँ जनकपुरको जानकी मन्दिर यहीँ हेर्न सकिन्छ। हाम्रो नेपाल हामी नेपाली। यसमा चाहिँ हरिपुर गढी देख्न पाइन्छ है गाई। जता चाहिँ काँडे तार जस्तो चट्ट लागेको छ।
लेखेको मात्रै पाइन्छ, रोजेको पाइँदैन।
यहाँ चाहिँ ढ्याङ्ग्रो यस्तो यस्तै हेर्न पाइन्छ गाई। यहाँ आएपछि चाहिँ एकदम।
भावीले लेखेको निधारमा कसैलाई
अर्को के छ? ओहो यहाँ डेन्जर छ फेरि यहाँ। यहाँ यस्तो पुरानो जमानाको सामानहरू हेरौँ है।
लेखेको मात्रै पाइन्छ, रोजेको पाइँदैन।
यो चाहिँ ढिकी ढिकी गाइस, ठेकीहरू, फोन छ, रेडियो जमानाको।
भावीले लेखेको निधारमा कसैलाई नि थाहा हुन्न।
यो चाहिँ तुलो तुलो पुन्नो यस्तो छ पुरानो जमानाको है गाइस।
छातीमा मेरो भक्कानो फुट्छ,
राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर, हाम्रो संस्कृति, हाम्रो शान, हाम्रो पहिचान।
छातीमा मेरो भक्कानो फुट्छ।
यहाँ चाहिँ गाइजहरू फोटो खिच्ने चलन छ है। घरको चाहिँ चट्ट सुरु हुन्छ, त्यो छ चट्टै।
आँखा तिम्रो रसाउँदा म माया
ल यस्तो भ्यू देख्न पाइन्छ गाइस यहाँबाट चाहिँ भ्यू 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 भ्यू
भुल्न नि सक्दिन। बिछोडका ती दिन
हेरेर फर्केको गाइस। अब हामी चाहिँ यहाँबाट बर्दिवासको लागि चाहिँ यात्रा तयार गर्दैछौँ हामी।
सोच्नै म सक्दिन,
उसलाई चाहिँ अब यहीँ बस्न बस्न मन लागिरहेछ अरे। यहाँ चाहिँ बहुत खतरा छ है गाइस, सिन त बबाल बबाल।
सोच्नै म
हामी चाहिँ यतिखेर सिन्धुली गढी प्रवेशद्वारमा आएछौँ। केटाहरू टिकट काट्दैछन्, अब भित्र छिर्नुपर्छ है गाइस। यहाँ चाहिँ गइरहेछौँ है सिन्धुली गढीको यो केटाहरू चाहिँ हिँड्दैछन् ल्याङ्टी पारमा।
हेलो टिके भाइ।
गाते मुला थेतिङरी आनाला हो गाते मुला थेतिङरी आनाला
सिन्धुली युद्ध सङ्ग्रहालयबाट फर्केको है गाइस।
एलन फोटो थन्मुला शिमला भित्री, एलन फोटो थन्मुला शिमला भित्री।
अब चाहिँ हामी सर्लक्क फर्किसकेको छौँ। अब हामी चाहिँ सिन्धुलीबाट युद्ध सङ्ग्रहालयबाट फर्केको है गाइस। पुरै हुस्सु लागिरहेछ, फर्किन लाग्छौँ हामी अब। अब चाहिँ हामी सिन्धुली कला घर र सिन्धुली युद्ध सङ्ग्रहालय हेरेर फर्केको गाइस। यस्तै राम्रा राम्रा रमाइलो भिडियो हेर्नको लागि चाहिँ like, comment, share and subscribe गर्नु होला गाइस। अझै सपोर्ट गर्नु होला। Thank you guys, keep loving, keep watching.